हेलो गाइज, स्वागत छ तपाईहरुलाई आजको फेरि अर्को नयाँ भिडियोमा। साथीहरु, आजको भिडियोमा चाहिँ म तपाईहरुलाई आफ्नो इसेवामा भएको पैसालाई चाहिँ कुनै पनि बैंक अकाउन्टमा पठाउने तरिका सिकाउन गइरहेको छु। यदि तपाईहरुले पनि इसेवामा भएको पैसालाई चाहिँ कुनै पनि ब्याङ्कमा पठाउनु छ र तपाईहरुलाई चाहिँ आउँदैन भने तपाईहरुले यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला र तपाईहरुले पनि सजिलैसँग इसेवामा भएको पैसालाई चाहिँ तपाईहरुले जुनसुकै नेपालको ब्याङ्कहरूमा चाहिँ पठाउन सक्नुहुन्छ सजिलैसँग है त। र कसरी पठाउन सकिन्छ सबै कुरा सिकाउनको लागि तपाईहरुलाई म मोबाइल स्क्रिन सेयर गर्न गइरहेको छु। मोबाइल स्क्रिन सेयर गर्नुभन्दा पहिले साथीहरू तपाईहरुले यस भिडियोलाई लाइक पनि गरिदिनु होला र तपाईहरुले यस च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने यस्तै यस्तै खालको भिडियो सबैभन्दा पहिले हेर्न चाहनुहुन्छ भने यस च्यानललाई सब्स्क्राइब गरेर छेउमा आएको बेल बटन अलमा पनि टच गरिदिनु होला है त। ओके साथीहरू, तपाईहरुले चाहिँ इसेवामा भएको पैसालाई चाहिँ कुनै पनि ब्याङ्क अकाउन्टमा पठाउनको लागि चाहिँ तपाईहरुले इसेवालाई चाहिँ ओपन गर्नु होला है त। र यसरी ओपन गरिसकेपछि तपाईहरुले यहाँनिर विभिन्न अप्सन देख्न सक्नुहुन्छ, लोड मनी, सेन्ड मनी र ब्याङ्क ट्रान्सफर भन्ने अप्सन चाहिँ देख्न सक्नुहुन्छ है त। अब तपाईहरु चाहिँ ब्याङ्कमा पैसा पठाउनको लागि चाहिँ यो ब्याङ्क ट्रान्सफरमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ है त। यसरी क्लिक गर्नुभयो भने तपाईहरुको यस्तो खालको इन्टरफेस चाहिँ ओपन हुन्छ र तपाईहरु चाहिँ यहाँनिर चाहिँ ब्याङ्कहरू पनि लिङ्क गर्नुभएको छ भने चाहिँ यहाँनिर चाहिँ लिङ्क गरेको ब्याङ्कहरू चाहिँ देखाउँछ भने यदि तपाईहरु चाहिँ लिङ्क गर्नुभएको छैन भने यस्तो खालको देखाउँछ। तपाईहरु चाहिँ लिङ्क गर्न चाहनु हुँदैन भने चाहिँ यहाँनिर चाहिँ यो क्लोज गरिदिनु होला है त। यसरी क्लोज गरिसकेपछि तपाईहरुले यहाँनिर विभिन्न अप्सनहरू चाहिँ देख्न सक्नुहुन्छ। यसरी स्क्रोल गर्नुभयो भने तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ नि, चाहिँ सेलेक्ट ब्याङ्क भनेको छ। यसमा क्लिक गर्नुभयो भने अब तपाईहरुले चाहिँ कुन ब्याङ्कमा चाहिँ पैसा पठाउँदै हुनुहुन्छ, इसेवाबाट कुन ब्याङ्कमा चाहिँ पैसा पठाउँदै हुनुहुन्छ त्यो ब्याङ्कको नाम चाहिँ तपाईहरुलाई थाहा हुनुपर्ने हुन्छ है त। र तपाईहरुले यहाँनिर सर्च गर्नुहोला। अब जस्तै कि तपाईहरुले आफ्नो कुन ब्याङ्कमा चाहिँ पठाउँदै हुनुहुन्छ त्यो ब्याङ्क चाहिँ यहाँनिर सर्च पनि गर्न सक्नुहुन्छ है त। यहाँनिर चाहिँ मैले सर्च गरेँ र यसरी अब तपाईहरुले पठाउन चाहनुभएको ब्याङ्कको नाम चाहिँ सेलेक्ट गर्ने, त्यसपछि चाहिँ तलपट्टि चाहिँ तपाईहरुले त्यो मोबाइल नम्बर राख्नुपर्ने हुन्छ। साथीहरू, तपाईहरुले चाहिँ त्यही ब्याङ्क अकाउन्ट खोल्दाखेरि राखेको मोबाइल नम्बर यहाँनिर राख्नुहोला। यसरी मोबाइल नम्बर राखिसकेपछि तलपट्टि चाहिँ अमाउन्ट राख्नुहोला। साथीहरू, तपाईँले अब कति पैसा चाहिँ पठाउन चाहनुभएको छ त्यो पैसा चाहिँ यहाँनिर टाइप गर्ने। त्यसपछि यहाँनिर चाहिँ यो रिमार्कमा चाहिँ तपाईँहरूले अब आफ्नो नेम पनि लेख्न सक्नुहुन्छ। यसरी मैले चाहिँ आफ्नो नेम लेखेँ है त। यति गरिसकेपछि तलपट्टि चाहिँ यो चेक भन्ने अप्सन देख्न सक्नुहुन्छ नि, यसमा चाहिँ क्लिक गर्नुहोला। यसमा क्लिक गर्नुभयो भने यहाँनिर चाहिँ तपाईँहरूको डिटेल आउँछ, तपाईँहरूले देख्न सक्नुहुन्छ नि, ब्याङ्कको ब्रान्चको नेम देखाउँछ। त्यसपछि चाहिँ तपाईँहरू तलपट्टि मोबाइल नम्बर, अमाउन्ट र तपाईँहरूको यहाँनिर चाहिँ रिमार्क, त्यसपछि तलपट्टि भनेको छ अब अमाउन्ट चाहिँ तपाईँहरूको यहाँनिर देखाउँछ, त्यसपछि सर्भिस चार्ज, त्यसपछि चाहिँ टोटल अमाउन्ट है, यहाँनिर कति काट्छ भनेर देखाउँछ। प्रोसिडको अप्सनमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ है त। र यसरी गर्न सक्नुहुन्छ भने अर्को तरिकामा तपाईँहरूलाई सिकाउँदैछु है त साथीहरू। यसरी ब्याक गरेँ र यदि तपाईँहरूसँग चाहिँ मोबाइल नम्बर मात्र छ भने चाहिँ यसरी गर्न सक्नुहुन्छ र तपाईँहरूसँग चाहिँ ब्याङ्क अकाउन्ट नम्बर नै छ भने पनि तपाईँहरूले अर्को तरिकाले गर्न सक्नुहुन्छ। यसैमा क्लिक गर्ने, यसमा क्लिक गरिसकेपछि तपाईँहरूले यहाँनिर चाहिँ दुईवटा अप्सन देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ भर्खरै चाहिँ मैले मोबाइल नम्बरबाट सिकाएको छु भने तपाईँहरूले अब यहाँनिर चाहिँ अकाउन्ट नम्बरबाट गर्न सक्नुहुन्छ। यहाँनिर चाहिँ अकाउन्ट नम्बरमा यसरी क्लिक गर्नुभयो भने यहाँनिर चाहिँ सर्वप्रथम तपाईँहरूले चाहिँ ब्याङ्कको नेम चाहिँ सेलेक्ट गर्नुपर्ने हुन्छ। अब तपाईँहरू चाहिँ कुन ब्याङ्क हो त्यसरी यहाँनिर चाहिँ सेलेक्ट गर्नुहोला। यसरी ब्याङ्क सेलेक्ट गरिसकेपछि तलपट्टि चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ नि, यहाँनिर अकाउन्ट नम्बर भनेको छ नि, यसमा चाहिँ त्यही ब्याङ्कको अकाउन्ट नम्बर चाहिँ राख्नुपर्ने हुन्छ। जस्तै कि मैले राखेँ है त, यसरी मैले त्यही ब्याङ्कको अकाउन्ट नम्बर राखेँ। र यति गरिसकेपछि तलपट्टि चाहिँ अकाउन्ट होल्डर नेम भनेको छ नि, यहाँनिर चाहिँ त्यही ब्याङ्कवालाको चाहिँ नेम चाहिँ यहाँनिर राख्नुपर्ने हुन्छ है त। यसरी ब्याङ्क अकाउन्टको नेम राखिसकेपछि तलपट्टि चाहिँ अमाउन्ट टाइप गर्नुपर्ने हुन्छ। अब तपाईँहरू चाहिँ कति पैसा पठाउँदै हुनुहुन्छ त्यो चाहिँ यहाँनिर टाइप गर्नुहोला। यसरी टाइप गरिसकेपछि रिमार्कमा अब तपाईँहरू चाहिँ आफ्नो नेम लेख्नुहोला। यसरी नेम लेखिसकेपछि फेरि तपाईँहरू चाहिँ यो चेकको अप्सनमा चाहिँ क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि अघिकै प्रोसेस आउँछ साथीहरू। यहाँनिर ब्याङ्कको detail, account number, account holder name, त्यसपछि चाहिँ यहाँनिर चाहिँ अमाउन्ट र तलपट्टि भनेको यहाँनिर चाहिँ तपाईँहरूको देखाउँछ, यहाँनिर अमाउन्ट देखाउँछ। त्यसपछि चाहिँ यहाँनिर चाहिँ सर्भिस चार्ज है, यहाँनिर त्यसपछि चाहिँ टोटल अकाउन्ट है। त्यसपछि चाहिँ यहाँनिर चाहिँ तपाईँले यो प्रोसिडको अप्सन चाहिँ क्लिक गर्नुहोला। यसमा क्लिक गर्नुभयो भने यस्तो खालको इन्टरफेस चाहिँ देख्न सक्नुहुन्छ भने यो तलको अप्सनमा चाहिँ क्लिक गर्नुहोला है त। यसमा क्लिक गरिसकेपछि यस्तो खालको इन्टरफेस आउँछ। त्यसपछि तलपट्टि चाहिँ यहाँनिर चाहिँ पे भिआइपी इसेवा भन्ने अप्सनमा चाहिँ क्लिक गर्नुहोला है त। यसमा क्लिक गरिसकेपछि तपाईँहरू चाहिँ इसेवाको पिन नम्बर राख्नुपर्ने हुन्छ। तपाईँहरूको 4 डिजिटको इसेवाको पिन चाहिँ यहाँनिर राख्नुहोला, जस्तै कि म राख्न गइरहेको छु है त। यसरी पिन नम्बर राखिसकेपछि तलपट्टि यो कन्फर्मको अप्सनमा फेरि क्लिक गर्नुहोला। यति गर्नुभयो भने तपाईँहरूको इसेवामा भएको पैसा चाहिँ आफ्नो ब्याङ्क अकाउन्टमा अब अथवा तपाईँहरू चाहिँ पठाउन चाहनुभएको ब्याङ्क अकाउन्टमा जान्छ है त। यहाँनिर देख्न सक्नुहुन्छ पेमेन्ट सक्सेसफुल भनेको छ है त, यहाँनिर देख्न सक्नुहुन्छ है त। मैले पनि यहाँनिर चाहिँ पेमेन्ट गरिसकेको छु है त। र यहाँनिर यो डनको अप्सन चाहिँ क्लिक गर्नुहोला।
यति गर्नुभयो भने यहाँनिर चाहिँ म तपाईँहरूलाई चाहिँ पेमेन्ट यसरी काटेको देखाउँछ है त, यहाँनिर देख्न सक्नुहुन्छ। र तलपट्टि तपाईँले स्टेटमेन्टमा पनि हेर्न सक्नुहुन्छ, अब कति चाहिँ कहाँनिर ट्रान्सफर भइरहेको छ भन्ने कुरा यहाँनिर देख्न सक्नुहुन्छ है त। यहाँनिर मैले चाहिँ 1500 रुपियाँ चाहिँ ब्याङ्कमा ट्रान्सफर गरेको छु र यहाँनिर चाहिँ चार्ज पनि देखाएको छ है त। यसरी चाहिँ तपाईँहरूले सजिलैसँग इसेवामा भएको पैसालाई चाहिँ ब्याङ्क अकाउन्टमा चाहिँ ट्रान्सफर गर्न सक्नुहुन्छ है त। ओके साथीहरू, तपाईँहरूले पनि यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुभएको छ भने पक्कै पनि आफ्नो इसेवामा भएको पैसालाई चाहिँ जुनसुकै ब्याङ्कमा ट्रान्सफर गर्ने तरिका अवश्य पनि जानिसक्नुभयो होला भन्ने पूर्ण आशा गर्छु साथीहरू। र तपाईँहरूलाई भिडियो राम्रो लाग्यो भने भिडियोलाई लाइक, कमेन्ट, सेयर गरिदिनु होला र यस्तै खालको नयाँ नयाँ भिडियोहरू सबैभन्दा पहिले हेर्न चाहनुहुन्छ र च्यानलमा फर्स्ट टाइम भिजिट गर्दै हुनुहुन्छ भने च्यानललाई अवश्य पनि सब्सक्राइब गरेर छेउमा आएको बेल बटन अलमा टल्न भन्दै आगामी भिडियोमा भेट्ने बाचाका साथ यो भिडियोबाट बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।